नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सरकारले सामाजिक सुरक्षा कोषमा आवद्ध गराउँदा श्रमिक र तिनका परिवारलाई ठूलो राहत पुग्ने बताउनु भएको छ। बुधबार सामाजिक सुरक्षा कोषले काठमाडौँमा आयोजित सामाजिक सुरक्षा योजनाको शुभारम्भमा समारोहमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशीमा स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा ल्याउने योजनाले आर्थिक रूपमा देशलाई चलायमान बनाउन ठूलो योगदान पुग्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारदाताहरू कोषमा आवद्ध हुन पाउँदा समेत उनीहरूलाई राज्य भएको महसुस पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारमा रहेकाहरूले नेपालमा वार्षिक लगभग 1 खर्ब रेमिट्यान्स पठाउने गरेको बताउनुभयो। उहाँले विदेशमा श्रमिकहरूले रगत पसिना बगाएर कमाएर पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र चलायमान भएकाले सरकारले यस्ता योजना ल्याउन स्वागतयोग्य रहेको बताउनुभयो।
जुन एउटा प्रत्यक्ष रूपमा रहेका व्यक्तिहरू र तिनका आश्रित परिवारहरूले यो आजको शुभारम्भ कार्यक्रमपछि लाभान्वित हुनुहुनेछ भन्ने मैले चाहिँ बुझेको चाहिँ छु। दुर्घटना, आसक्त र मृत्यु हुँदा उनीहरूका आश्रित परिवारका सदस्यहरूले ठुलो पीडा भोग्नु परिरहेको स्थितिमा सामाजिक सुरक्षाको यो व्यवस्थाले ठुलो राहत चाहिँ प्रदान गर्नेछ।
उहाँले सरकारले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आवद्ध गराउँदा श्रमिक र तिनका परिवारको न्यूनतम सुरक्षाको प्रत्याभूति हुने बताउनुभयो।